काण्डैकाण्ड र भ्रष्टाचारले थलिएको नेपाल वायुसेवा निगम विगतका सरकारले नगरेको आँट बालेन सरकारले गर्ला त? राष्ट्रिय ध्वजावाहकमा होला त सुधार? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावताका आफ्नो प्रतिबद्धता पत्रमा नेपाल वायुसेवा निगमको संरचनागत सुधार गर्ने घोषणा गरेको थियो। बाचापत्रको बुँदा नम्बर 52मा भनिएको छ, कुशासनका कारण खस्केको नेपाल वायुसेवा निगमलाई राजनीतिक भागबण्डा र हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गरी सञ्चालन र व्यवस्थापनको जिम्मेवारी खुल्ला प्रतिस्पर्धाबाट छानिएको व्यावसायिक टोलीलाई सुम्पिने, वित्तीय अवस्था सुधार्न सरकारको 51% स्वामित्व रहने गरी निजी क्षेत्रको सहभागिता भित्र्याउने र अन्तमा धितोपत्र बजारमा सूचीकृत गर्ने। रास्वपाले अगाडि भनेको छ, निगमलाई छिटो, पारदर्शी र भ्रष्टाचार रहित प्रक्रियाबाट जहाज लिजमा लिई बजारले धान्यसम्म उडान सङ्ख्या बढाउन लगाई थप जहाज खरिद प्रक्रिया अगाडि बढाउने। साँच्चै नेपाल वायुसेवा निगमलाई गौरव गर्न लायक अवस्थामा पुर्याउने हो भने रास्वपाले प्रतिबद्धता अनुसार निगमलाई सुधार गर्नुको विकल्प छैन। तर विगतका सरकारले नगरेको आँट रास्वपाले गर्ला त? रास्वपाले आफ्नो प्रतिबद्धता पत्रमा भनेको कुरा नौलो होइन। यसअघिका हरेक अध्ययन प्रतिवेदनले रणनीतिक साझेदार भित्र्याउनेदेखि निगम सुधारका कैयौँ विकल्पहरू दिइसकेका थिए। तर राजनीतिक दल तयार नहुँदा कुनै पनि प्रतिवेदन कार्यान्वयनमा आउन सकेका थिएनन्। अहिले निगम सुधारको लागि रास्वपा तयार देखिएको छ। रास्वपाको तयारीलाई नै विश्वास गरेर जनताले 2/3 नजिकको बहुमत समेत दिइसकेका छन्। अब रास्वपालाई बहुमत पुगेन भनेर प्रतिबद्धता पत्रबाट पछि हट्ने छुट छैन। आजको एनपी रिपोर्टमा हामी राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम कसरी यस्तो अवस्थामा पुग्यो, यसअघि बनेका सुधार समितिले दिएका प्रतिवेदनहरू किन कार्यान्वयनमा आउन सकेनन्, 2/3 नजिकको रास्वपा सरकारले निगम सुधार गर्न सक्ला त, यही विषयमा चर्चा गर्नेछौँ। नेपाल वायुसेवा निगम अहिले इतिहासकै जर्जर अवस्थामा पुगेको छ। विक्रमसम्म 2015 सालमा राजा महेन्द्रले 28 सिट क्षमताका दुईवटा डग्लास DC-2 विमान मार्फत रोयल नेपाल एयरलाइन्स कर्पोरेसनको स्थापना गरेका थिए, जुन गणतन्त्र आएपछि नेपाल एयरलाइन्समा परिणत भयो। नाम फेरियो तर अवस्था फेरिएन। नेपाल एयरलाइन्ससँगै स्थापना भएका Korean Airlines, Qatar Airlines, Thai Airways, Singapore एयरलाइन्ससँग अहिले सयौंको सङ्ख्यामा जहाज छन्। तर नेपाल एयरलाइन्ससँग भने दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडानका जम्मा 4वटा जहाज मात्रै छन्। आन्तरिक उडानतर्फ दुईवटा ट्विन अटर भए पनि एउटा लामो समयदेखि ग्राउन्डेड छ भने एउटा पनि बेला बेला मात्रै उड्ने गर्छ। 6वटा चिनिया जहाज भए पनि उडाउन नमिल्ने भन्दै लामो समयदेखि बन्द गरेर राखिएका छन्, जसको मेन्टेनेन्समा मात्रै वार्षिक करोडौँ रुपियाँ खर्च भइरहेको छ। नेपाल वायुसेवा निगम सधैँ यस्तो अवस्थामा भने थिएन। 2015 सालदेखि 2045 सालसम्म निगमको स्वर्ण युग थियो भन्दा पनि फरक पर्दैन। अत्याधिक नाफामा नभए पनि आफ्नो खर्च धान्न सक्ने र ग्रामीण क्षेत्रदेखि युरोपसम्म उडान गर्न सक्ने अवस्थामा थियो। घरेलु र केही क्षेत्रीय उडानबाट सुरु भएको नेपाल एयरलाइन्स पञ्चायतकालमा युरोपसम्म पुग्ने गरेको थियो। तर पञ्चायतकालको अन्ततिर आइपुग्दा भने निगमको अवस्था खस्किन थालिसकेको थियो। बहुदल आएपछि आर्थिक उदारीकरण मार्फत निगमको आर्थिक अवस्था बलियो हुनुपर्ने थियो, तर काण्डै काण्डका कारण निगम झन्झन ओह्रालो लाग्दै गयो। परिणामस्वरूप अहिले निगम आफ्नै जहाज खरिद गर्न लिएको ऋणको सावा ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको छ, जसकारण निगमको घाटा निरन्तर बढेर 50 अर्ब नाघिसकेको छ। अब कुरा गरौँ निगम यस्तो अवस्थामा कसरी आइपुग्यो। बहुदल आएसँगै निगममा धमिजा काण्ड निम्त्यायो। भारतीय मूलका हरिश्चन्द्र धमिजालाई युरोपको टिकट बिक्रीको एजेन्ट दिएको थियो। युरोपको टिकट बिक्री एजेन्ट बनेका धमिजाले टिकट बेचेको आधा रकम नेताहरूलाई बुझाउने गरेका थिए, जसकारण युरोपका विभिन्न गन्तव्यमा उडान भए पनि निगमलाई ठुलो घाटा भइरहेको थियो। त्यसपछि निगम कमजोर हुँदै गएको भन्दै 2050-52 सालमा विदेशी व्यवस्थापनको खोजी गरियो। सम्झौता भयो चेज एयरसँग, तर शर्तहरू अस्पष्ट थिए। वेट लिज र व्यवस्थापनको सम्झौता गरिएको थियो, जसकारण निगमको सञ्चालन क्षमतामा सुधार आउने अपेक्षा गरिएको थियो। तर सम्झौताका शर्तहरू अस्पष्ट हुँदा पारदर्शिता भएन। त्यसबाट निगमलाई फाइदा नभई झन उल्टै घाटा हुन पुग्यो। सञ्चालन लागत र व्यवस्थापन शुल्क उच्च हुन पुग्यो। यसले नेपाल एयरलाइन्सको बजार मात्रै गुमेन, वर्षौंदेखि बनाएको यात्रुको विश्वास समेत गुम्न पुग्यो। यसबाट नेपाल एयरलाइन्सलाई अरबौं रुपियाँको नोक्सानी हुन पुग्यो। त्यस्तै 2050को दशकमै अस्ट्रेलियाको लाउडा एयरलाइन्ससँग बोइङ 767-300 जहाज भाडामा लिने सम्झौता भएको थियो। लामो दूरी मध्यपूर्व र युरोपसम्म उडान भर्न भन्दै यो जहाज लिजमा लिएको थियो। धमिजा र चेज एयर जस्ता काण्डले थलिएको निगमले एक त पर्याप्त टिकट बेच्न सकेन भने अर्कोतिर लिज सम्झौता नै महँगोमा थियो, जसकारण नेपाल एयरलाइन्सले एक महिनामै 10 करोडसम्म घाटा बेहोरेको थियो, जुन उक्त समयको निकै ठुलो मूल्य हो। Bangkok, Osaka, Tokyo, Hong Kong, Dubai, Doha, युरोपमा उडान गरे पनि बजारको पर्याप्त अध्ययन बिना कमिसनको खेलमा यो सम्झौता भएको भन्दै सडकदेखि सदनसम्म आवाज उठ्यो। निगमको काण्ड यतिमै रोकिएन। गणतन्त्र आएपछि पनि यसले निरन्तरता पायो। गणतन्त्रकालमा झन् ठुला ठुला भ्रष्टाचारका काण्ड बाहिर आएका छन्। बोइङ विमानलाई विस्थापित गरेर एयरबस खरिद गर्दा अरबौं रुपियाँ भ्रष्टाचार भएको संसदीय समितिले नै भनिसकेको छ। अहिले भ्रष्टाचार गरेर ल्याएका जहाजको उडान, नियमित मर्मत सम्भारदेखि टिकट बिक्रीमा समेत भ्रष्टाचार भइरहेको छ। निगमको व्यवस्थापकीय क्षमता यति कमजोर भइसकेको छ कि बजार हुँदाहुँदै पनि जहाज पूर्ण क्षमतामा चल्न सकेका छैनन्। त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवाबाट आएको रकमले तलब भत्ता खाइरहेका छन्। अहिले जहाज खरिदको लागि लिएका ऋणको सावा ब्याज समेत तिर्न सकेको छैन, जसकारण निगमको ऋणसहितको घाटा 51 अर्ब नागिसकेको छ। वायुसेवा निगम सुधारका प्रतिवेदन र सुझाव। बहुदल आएपछि काण्डैकाण्ड निम्तिन थाले। त्यसपछि नेपाल वायुसेवा निगम सुधार गर्न भन्दै 2058 सालमा दामोदर प्रसाद गौतमको संयोजकत्वमा सुधार समिति बनेको थियो। त्यसयता 10वटा समिति बनेर रिपोर्ट बुझाइसकेका छन्। अधिकांश प्रतिवेदनले निगम सुधार गर्न रणनीतिक पार्टनर भित्राउनु पर्ने, विदेशी व्यवस्थापन ल्याउनु पर्ने, मेरिटको आधारमा सिइओ नियुक्ति गर्नुपर्ने, राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्ने जस्ता सुझाव पेश गरेका छन्। तर अहिलेसम्म कुनै पनि सुझाव कार्यान्वयनमा आउन सकेका छैनन्। 2076 सालमा पूर्व सचिव सुशील घिमिरेको अध्यक्षतामा बनेको समितिले निगमलाई कम्पनी ऐन 2063 अन्तर्गत सञ्चालन गरी पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्ने सुझाव दिएको थियो। त्यस्तै कम्पनीको लगानी संरचना बदल्न 51% सरकारको, 35% विदेशी वा नेपाली लगानीकर्ता, 6% पर्यटन व्यवसायी, 5% सर्वसाधारणको र 3% कर्मचारीको सेयर रहने गरी लगानी संरचना प्रस्ताव गरेको थियो। त्यस्तै पूर्व गभर्नर तथा अर्थविद दिपेन्द्र बहादुर छेत्रीले 2080 सालमा बुझाएको प्रतिवेदनमा खुल्ला प्रतिस्पर्धाबाट प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्ने, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग व्यवस्थापन करार गर्ने, 40% सेयर रहने गरी विदेशी लगानीकर्ता भित्राउने, सञ्चालक समितिको पुनर्गठन गरी 7 सदस्यीय बनाउनु पर्ने जस्ता सुझाव दिएको थियो। साथै जहाज थप्न सोल्टी होटलमा भएको सेयर बेच्नुपर्ने सुझाव दिएको थियो। तर कुनै पनि सुझाव कार्यान्वयनमा आएन। 2058 सालदेखि अहिलेसम्म बनेका हरेक समितिले निगमलाई कम्पनी मोडेलमा लिएर रणनीतिक साझेदार भित्राउनु पर्ने सुझाव दिएका थिए। तर राष्ट्रिय ध्वजावाहक बेचेर खायो भन्ने राजनीतिक मुद्दा बन्ने डरले कुनै पनि दलले सुझाव कार्यान्वयन गर्न सकेका थिएनन्। निगमका पूर्व प्रबन्ध निर्देशक डिमप्रसाद पौडेल अहिले निगम सुधारको उपयुक्त समय भएको बताउँछन्। उनले भने, विगतमा विपक्षी दललाई पनि सोध्नुपर्ने र सबै दलको फरक फरक स्वार्थ भएका कारण निगममा सुधार ल्याउन सकिएको थिएन। अहिले सोध्नुपर्ने अवस्था पनि कम छ। मन्त्री एक्लैले गरेको निर्णयले नहुने, प्रधानमन्त्री र अर्थमन्त्रीको समेत सहमति लिनुपर्ने हुँदा काम हुन सकेको थिएन। अहिले सबै सकारात्मक भएका छन्। अहिलेको अवस्थामा कर्मचारी बाहेक अरूको अवरोध छैन। सेवा सुविधाको विषयमा कर्मचारीलाई कन्भिन्स गरेर जाने हो भने अहिले उपयुक्त समय हो। निगममा करार र स्थायी गरी 1700 हाराहारी कर्मचारी रहेका छन्। प्राविधिक र चालक दलका सदस्य बाहेक अन्य करारका कर्मचारी कटौती गर्ने हो भने पनि ठुलो आर्थिक भार कम हुने देखिन्छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले निगम सुधारका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हवाई महाशाखाका प्रमुख मुकेश डङ्गोलको संयोजकत्वमा अध्ययन समिति बनेको छ। यसले अहिले सुझाव सङ्कलनको काम गरिरहेको छ। समितिले हालै जारी गरेको विज्ञप्तिमा चैत 5 गतेको सचिव स्तरीय निर्णयबाट समिति गठन भएको र सो समितिले अहिले सुझाव सङ्कलनको काम गरिरहेको हुँदा इच्छुक व्यक्तिले मन्त्रालयको इमेल र वाट्सएप नम्बरमा सुझाव पठाउन भनेको छ।